तपाईँ हामी सबैलाई थाहा छ, नेपाल पर्यटकको अथाह सम्भावना भएको देश हो। विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथादेखि सबैभन्दा होचो खोज कालीगण्डकीको खोज नेपालमै पर्दछ। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिम शिखरहरूमध्ये 8वटा नेपालमा नै छन्। विश्वको अग्लो स्थानमा अवस्थित तिलिचो ताल लगायत विभिन्न हिमतालहरू पनि नेपालमै छन्। खोला नालाको हिसाबले ब्राजिल पछिको धनी देश नेपाल हो। गौतम बुद्धको जन्मभूमि लुम्बिनी, विश्वभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथ, जनकपुर स्थित जानकी मन्दिर पनि नेपालमा नै छन्। विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक पुरातात्विक सम्पदा, सांस्कृतिक र प्राकृतिक सम्पदा पनि नेपालमा छन्। विभिन्न जात जाति, भाषा भाषी र समुदायको पहिचान र उनीहरूको मौलिक संस्कृति नेपालको विविधतालाई झल्काइरहेका छन्। हरियाली गाउँ बस्ती, विविध जात जाति र भाषा भाषीका समुदायमा आफ्नै मौलिकतामा आधारित गाउँलेहरू ग्रामीण पर्यटकको परिचय दिइरहेका छन्। पदयात्रा, हिमाल आरोहण, जलयात्रा, प्याराग्लाइडिङ, क्यानोनिङ, बन्जिम लगायतका गतिविधि गर्न विदेशी पर्यटकहरू नेपाल आउँछन्। त्यसैगरी धार्मिक पर्यटनको लागि पनि नेपाल महत्त्वपूर्ण गन्तव्य बनेको छ। यहाँ प्राकृतिक सम्पदा, मनोरम दृश्य, पर्यटन, विभिन्न वन्यजन्तु, चराचुरुङ्गी तथा जैविक विविधताको अवलोकन गर्न पनि पर्यटकहरूले नेपाललाई गन्तव्य बनाउने गरेका छन्। यति धेरै सम्भावना हुँदाहुँदै पनि नेपालमा जति हुनुपर्थ्यो त्यति पर्यटनको विकास हुन नसक्नुको यथार्थ हामी सामु छ। विदेशमा राम्रोसँग मार्केटिङ गर्न सक्ने र नेपालमा पर्यटकीय गन्तव्यको पूर्वाधारको विकास गर्न सक्ने हो भने नेपालमा सजिलै वर्षेनी लाखौँ पर्यटन भित्र्याउन सकिन्छ। नेपालको अहिलेको मुख्य समस्या भनेको बेरोजगारीका कारण युवा शक्ति विदेश पलायन हुनु हो। दक्ष र कामकाजी जनशक्ति बाहिरिँदा हामी दिन प्रतिदिन परनिर्भर बन्दै जाने अवस्था सिर्जना हुन थालेको छ। देशलाई परनिर्भरबाट जोगाएर आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि पर्यटन क्षेत्रको विकास गर्नु निकै उत्तम उपाय हो भन्ने लाग्छ। त्यसैले अब हाम्रो ध्यान युवाहरूलाई विदेश जान रोक्न नेपालमा धेरैभन्दा धेरै पर्यटक भित्राई पर्यटन उद्योगको विकास गरी रोजगारीका अवसर सिर्जना गर्नुपर्दछ। मलाई लाग्छ ठमेल पर्यटन क्षेत्रका रूपमा एक अद्वितीय स्थान हो, जसले सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय र आर्थिक प्रतिष्ठा प्राप्त गरेको छ। यो स्थान नेपालको सौन्दर्य, विविधता र ऐतिहासिक समृद्धिको प्रतीक पनि हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउने र आफ्नो छुट्टै पहिचान बनेको स्थान पनि हो। तपाईँहरूले कार्यक्रमको सन्दर्भ पारेर मलाई ठमेलमा निम्त्याउनु भयो। यहाँ आउँदै गर्दा मलाई मेरो विद्यार्थी जीवनकालको स्मरण भइरहेको हुन्छ। 2029 सालमा एसएलसी दिन आउँदा पकनाजोलमा डेरा गरेर बसेको थिएँ। त्यस क्रममा कहिलेकाहीँ ठमेलमा आवत जावत गरिन्थ्यो। 2035 सालमा डिप्लोमा पढ्न काठमाडौँ आउँदा केही समय ठमेलकै सात घुम्तीमा डेरा गरेर बसेकोले यहाँको बारेमा धेरथोर म पहिलेदेखि नै जानकार पनि छु। त्यसैले हामीलाई यहाँको सांस्कृतिक, ऐतिहासिक, पर्यटन र धार्मिक सामरिकताले गरेको योजना र समृद्धि पुनरावलोकन गर्नका लागि एक अवसर प्रदान गरेको छ। ठमेलको विकास गर्न धेरै अवसर भए पनि केही चुनौतीहरू पनि छन्। ठमेलमा भएका अस्तव्यस्तता, प्रदूषण, व्यापारिक चुनौतीहरूले यहाँका सकारात्मक पहलहरूलाई कमजोर बनाएका छन्। यी चुनौतीहरूसँग जुझ्दै सबैसँग आपसी सहयोग, सहकार्य र समन्वय गरी समस्या समाधान गर्नुमा नै हाम्रो सफलता देखिनेछ। ठमेलमा पर्यटन विकास परिषदले तयार गरेको ठमेल पर्यटन गुरु योजना र व्यावसायिक आचार संहिताले ठमेललाई अझ आकर्षक बनाउने लक्ष्य राख्नुपर्दछ। पर्यटकीय केन्द्र ठमेललाई विश्व स्तरमा थप परिचित गराउन सफा, सुरक्षित, व्यवसाय मैत्री बनाउने गरी।
कार्यक्रम ल्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। सुन्दर, व्यवस्थित र सुरक्षित ठमेल बनाउने तपाईहरूको अभियानमा राष्ट्रिय सभाका साथै मेरो पनि पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु। मैले यहाँ थोरै भन्न पर्छ, अघि कमलजीले पनि राख्नुभयो, यो खरिद ऐनको सन्दर्भमा धेरै पटक बहस चलेको छ। भ्याटको सन्दर्भमा पनि अहिले बजेट आउनुभन्दा अगाडि अस्ति म यहीँ एउटा प्रोग्राममा नै आएको थिएँ, अर्थमन्त्रीसँग नि छलफल भयो, त्यो के के भइरहेछ त्यो अब आइसकेपछि थाहा होला। यो खरिद ऐन ठमेलको लागि मात्रै होइन अथवा पर्यटनको लागि मात्रै होइन, समग्र देशको विकासको निम्ति, समृद्धिको निम्ति र आवश्यकताको निम्ति त्यो कहीँ न कहीँ बाधा बनेको छ भन्ने कुरा राजनैतिक क्षेत्रमा पनि, व्यापारिक क्षेत्रमा पनि, निर्माण व्यवसाय क्षेत्रमा पनि सबै ठाउँमा अनुभूत भएको छ, व्यापक छलफल भएको छ। त्यो अब एउटा संशोधन हुने प्रक्रियामा गएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ठमेलमा आउने पर्यटकको सङ्ख्यालाई वृद्धि गर्न र समृद्ध, सफा र सुरक्षित ठमेल बनाउन सबैको साझा पहल जरुरी छ। यसका लागि ठमेल पर्यटन विकास परिषदले गरिरहेको कार्य प्रशंसनीय छ। हामी सबैले मिलेर ठमेललाई व्यवस्थित, सुरक्षित, समृद्ध र सुन्दर बनाएर अन्तर्राष्ट्रिय जगतमा नेपालको एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सक्षम हुनेछौँ। आगामी दिनमा पनि व्यवस्थित ठमेलको विकासमा परिषदले निरन्तरता दिनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा नेपाली जनताको लामो बलिदानपछि बृहत शान्ति सम्झौता र त्यसबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जनताको हक अधिकार सुनिश्चित गर्ने 2072 सालको संविधानलाई पालना गर्नु र शान्ति सम्झौतालाई अन्तिम निष्कर्षमा पुर्याउनु हामी सबैको दायित्व हुन आएको छ। साथै मलाई यस अवसरमा प्रमुख अतिथिको रूपमा सहभागी गराउनु भएकोमा आयोजक ठमेल विकास परिषदलाई धन्यवाद व्यक्त गर्दछु। यहाँहरूको गहन बहस, छलफल र चिन्तनबाट साँच्चीकै ठमेललाई ऐतिहासिक पर्यटकीय गन्तव्य बनाउन सक्ने सक्षम, जुझारु र सबल नेतृत्व निर्वाचित गर्न सफल हुनुहुनेछ भन्ने।